सबैजनालाई जय मसीह। आज म तपाईँको बिचमा परमेश्वरको वचनबाट केही परमेश्वरको वचनलाई चर्चा गर्न चाहन्छु। अनि आज मैले तपाईँको बिचमा परमेश्वरको तृष्णा गर्ने विषयमा, परमेश्वरको चाहना गर्ने विषयमा, भन्यो भने परमेश्वरको राज्य अनि धार्मिकतालाई दिलो ज्यानले खोज्ने विषयमा आज मैले तपाईँको बिचमा भजन सङ्ग्रह किताब 42 को 1 र 2 बाट आजको वचनलाई म सुरु गर्न चाहन्छु। भजन सङ्ग्रह 42 को 1 र 2 ले यसरी भन्दछ, त्यहाँ कोरही वंशका मानिसहरूले यो भजनलाई लेखेका थिए। अनि यो भजनकारले यसरी भन्छन् कि जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। 2 भन्छ, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ र म कहिले गएर परमेश्वरलाई भेटौँ भनेर यो भजनकारले यो कुरालाई चर्चा गरेका छन्। उसले यो एउटा आत्माको तृष्णालाई, परमेश्वरको तृष्णालाई हरिणले पानीको तृष्णा गरेको कुरालाई तुलना गरेका छन्। जसरी खोलाको पानीको तृष्णा हरिणले गर्दछ, त्यसरी नै म परमेश्वर तपाईँको तृष्णा गर्छु, म तपाईँको चाहना गर्छु भनेर यो भजनकारले यी कुरा लेखिराखेका छन्। र दुईले भन्छ, मेरो प्राणले तपाईँको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ र म कहिले गएर परमेश्वरलाई भेटौँ। जसरी हरिणले पानीलाई भेट्ने चाहना गर्छ उसको प्यास मेटाउनको निम्ति, त्यसरी नै प्रभु म तपाईँलाई भेट्न चाहन्छु, म तपाईँलाई पिउन चाहन्छु, म तपाईँलाई अनुभव गर्न चाहन्छु, म तृप्त हुन चाहन्छु, तपाईँलाई देख्न चाहन्छु भनेर उसले भनेको कुरा हामी पाउँदछौँ। हामी अर्को अध्यायमा हामीले भजनसङ्ग्रह 63लाई 63 को 1लाई हामीले पढ्यौँ भने यसरी भन्छ, हे परमेश्वर तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्दछु। पानी नभएको उभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ भनेर यहाँ भजनकारले यो कुरा भन्छन् कि परमेश्वर म तपाईँलाई दिलो ज्यानले खोज्दछु, मेरो सारा अन्तस्करणले, मेरो सारा आत्माले म तपाईँको चाहना गर्दछु। पानी नभएको उभानो जमिन, एउटा मरुभूमिमा पानी, मरुभूमिले जसरी पानीको चाहना गर्छ, त्यसरी नै मेरो प्राणले, मेरो आत्माले, मेरो जीवनले तपाईँको चाहना गर्छ। मेरो जीवनले, मेरो हुन्छ नि आत्माले चाहिँ तपाईँको निम्ति तिर्खाउँछ र मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ भन्छ। मरिमेट्दछ भनेको त्यो नभइकन मलाई हुँदै हुँदैन भनेर त्यसरी म तपाईँको उपस्थितिको, म तपाईँलाई भेट्नको निम्ति त्यसरी चाहना गर्छु भनेर यी भजनकारले यसरी बयान गरेको कुरा हामी पाउँदछौँ। प्रियहरू, जब हामी हरिणलाई हेर्छौँ भने जब ऊ तिर्खाउँछ नि, उसको तिर्खा यति साह्रो गहिरो हुन्छ कि ऊ माइल्स अनि माइल्स, हामी हरिणको एउटा रियल जीवनलाई हेऱ्यौँ भने हरिण जब तिर्खाउँछ नि, किनकि हरिणले जहाँ पाए त्यही पानी भेट्दैन, त्यो भएको कारणले गर्दा ऊ 2-4 दिन अनि 5 दिन अनि हप्तासम्म ऊ पानी नखाइकन पनि बाँच्न सक्छ। अनि जब ऊ हप्तौँसम्म पानी नखाइकन हप्तौँको तिर्खो ऊ बन्छ नि, तब उसले पानीको खोजी यस्तरीसँग गर्छ कि उसलाई पहाड हुन्छ नि, यो पहाड अनि जुन अनि पहाड अनि यो विभिन्न ठाउँहरूमा उसले पानी खोज्नको निम्ति ऊ निस्किन्छ। अनि त्यो खोज्दै गर्दा उसलाई विभिन्न जोखिमहरू आइपर्छन्, बाघ अनि सिंह र विभिन्न सिकारीको पासोमा ऊ पर्नुपर्ने खतरा पनि हुन्छ। तर त्यो सारा खतरालाई बिर्सेर उसको प्यास, उसको तृष्णा यति साह्रो बलियो बन्छ, उसको तृष्णा यति साह्रो गहिरो हुन्छ कि त्यो सारा त्यो डरलाई, त्रासलाई जितेर ऊ पानीको खोजीमा निस्कन्छ। अनि त्यो पानीको खोजीमा ऊ यति लामो यात्रा गर्छ अनि उसले धेरै समयसम्म त्यो पानी नपाउँदै गर्दा पनि नि ऊ त्यो खोजाइमा उसले हार मान्दैन प्रियहरू। अनि जब उसले पानी भेट्छ नि, तपाईँले हरिणको एउटा उसको एउटा रियल जीवनलाई हेर्नु भने हरिणले धेरै लामो समयसम्म पानी पिउँछ जब उसले भेट्छ, किनकि ऊ तिर्खाएको हुन्छ लामो समयसम्म। त्यो कारणले गर्दा उसले लामो समयसम्म पानी पिउँछ। उसले आफ्नो धिकलाई मार्नको निम्ति, आफ्नो तृष्णालाई मेटाउनको निम्ति उसले लामो समयसम्म पानी पिउँछ प्रियहरू। अनि यो भजनकारले भनिराखेका छन् कि प्रभु मेरो प्राणले तपाईँको निम्ति यो हरिणले जसरी चाहना गर्छ, यो हरिणले जसरी आफ्नो प्यास मेटाउनको निम्ति सारा त्रासलाई, सारा जोखिमलाई मोल्छ, माइल्स अनि माइल्स अनि माइल्स यात्रा गर्छ एउटा पानीको खोजीमा, उसले आफ्नो जीवनलाई पनि गुमाउँछ धेरैचोटि। त्यसरी नै प्रभु म तपाईँको चाहना गर्छु भनेर परमेश्वरको वचनमा लेख्दछ। अनि त्यो हरिणले जसरी माइल्स अनि माइल्स हिँडेर त्यो पानीको खोजीमा निस्कन्छ नि, परमेश्वरले, तपाईँ सम्झनुहोस् न, परमेश्वरले कसरी हामीले उहाँको चाहना गरेको उहाँ चाहनुहुन्छ। प्रभुले व्यवस्थाको किताबमा पुरानो नियममा हामीले हेर्नु भने प्रभुले भन्नुहुन्छ, तैँले म बाहेक अरू कसैलाई ईश्वर नमान्नु, किनकि म चाहिँ डाही परमेश्वर हो भनेर प्रभुले भन्नुभयो। परमेश्वर चाहिँ यस्तो चाहनुहुन्छ, यस्तो कुरा चाहनुहुन्छ कि हामीले उहाँको चाहना गरेको, हामीले उहाँको निम्ति मरिमेटेको परमेश्वर चाहनुहुन्छ। तर के हामी आज परमेश्वरको उपस्थितिको लागि, परमेश्वरलाई हेर्नको निम्ति, परमेश्वरको भवनमा जानको निम्ति के हामी मरिमेट्छौँ? त्यसरी नै दाउदले भन्छन् कि प्रभु म मेरो जीवन रहन्जेल तपाईँको सुन्दरतालाई हेर्न पाऊँ र तपाईँको भवनमा बस्न पाऊँ भनेर दाउदले यो कुरा भनेका छन्। के तपाईँको चाहना दाउदको जस्तै परमेश्वरको घरमा बस्ने, परमेश्वरको मुहारलाई हेर्ने, यो भजनकारले लेखे अनुसार परमेश्वरको निम्ति मरिमेट्ने जीवन तपाईँको छ? याद गर्नुपर्छ प्रियहरू, किनकि परमेश्वरले यदि यो कुरा भन्नुभएको भने हामीले उहाँको चाहना गर्नुपर्छ, हामीले उहाँलाई दिलो ज्यानले खोज्नुपर्छ। यो भजनकारले मिठोसँग भन्दछन्, अति मिठो शब्दमा भन्छन् कि मेरो शरीरले तपाईँको निम्ति मरिमेट्दछ। कस्तो गहिरो शब्द प्रियहरू, मरिमेट्नु परमेश्वरको निम्ति, दिलो ज्यानले उहाँको खोजी गर्नु। एउटा उभानो जमिनले जसरी पानीको चाहना गर्छ, त्यसरी नै प्रभु म तपाईँको चाहना गर्छु भनेर यो भजनकारले भन्दै गर्दा हामीले कति धेरै परमेश्वरको चाहना गर्नुपर्ने रहेछ भन्ने कुरा म आफैले आफैलाई महसुस गरिराखेको थिएँ। किनकि प्रभुले धेरैचोटि भन्नुभयो कि तिर्खाउनेलाई म तृप्त पार्नेछु भनेर। हामी जब यूहन्ना 7:37 हेर्छौँ भने प्रभुले भन्नुभयो, भोकाउने र तिर्खाउनेहरू म कहाँ हो, म तिमीहरूलाई तृप्त पार्नेछु भनेर प्रभुले भन्नुभएको थियो। प्रभुले भन्नुभयो यदि कोही तिर्खाउँछ भने म कहाँ हो, उसको अन्तस्करणबाट चाहिँ जीवनको खोलाहरू बगी निस्कन्छन् भनेर प्रभुले भन्नु। मत्ती 5:6 हेऱ्यौँ भने धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनकि तिनीहरू तृप्त हुनेछन्, तिनीहरूलाई म तृप्त पार्नेछु भनेर प्रभु येशूले भन्नुभयो। परमेश्वरको राज्य अनि धार्मिकता चाहिँ त्यो व्यक्तिको निम्ति हो जो मरिमेट्दछ परमेश्वरको निम्ति। परमेश्वरको राज्य अनि धार्मिकता त्यो व्यक्तिको निम्ति हो जसले परमेश्वरको निम्ति चाहना गर्छ। परमेश्वरको राज्य त्यो व्यक्तिको निम्ति हो जसले दिलो ज्यानले उहाँको चाहना गर्छ, जसको चाहना हुन्छ कि म मेरो जीवन रहन्जेल तपाईँको उपस्थितिलाई हेर्न चाहन्छु, म तपाईँको उपस्थितिमा बस्न चाहन्छु र तपाईँको सुन्दरतालाई मेरो जीवनभर म हेर्न चाहन्छु भन्ने यदि तपाईँको चाहना छ भने परमेश्वर तपाईँको निम्ति हुनुहुन्छ। परमेश्वर तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ प्रियहरू। अनि प्रभुले भन्नुभयो धन्य ती व्यक्तिहरू जो धार्मिकताको निम्ति तिर्खाउँछन्। आशिषित हो त्यो व्यक्ति, त्यो व्यक्ति कति धेरै आशिषित हो जसले परमेश्वरको राज्य अनि धार्मिकतालाई दिनहुँ खोज्दछ। प्रियहरू, हामीले यो हरिणको जीवनलाई हेर्दै गर्दा तपाईँले पक्कै नै यो कुरालाई बुझ्नुभयो होला। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ प्रियहरू, त्यसरी नै हामीले परमेश्वरको उपस्थितिको चाहना गर्नुपर्ने हुन्छ। यो भजनकारले यसरी भन्दछन् कि कहिले गएर परमेश्वर म तपाईँलाई भेटौँ भनेर म मेरो हृदयमा त्यो चाहना छ भनेर उसले भन्छ। के तपाईँको हृदयमा त्यो चाहना कहिले भएको छ? प्रभु म तपाईँको सङ्गतिमा आएर तपाईँको आराधना गर्न म चाहन्छु भन्ने चाहना, उत्कट चाहना, चाहना हृदयमा तपाईँको कहिले हुन्छ?
गर्नु प्रभु।
तर यहाँ यो भजनकारले यस्तो एउटा कुरा भन्छन्, म तपाईँलाई कहिले भेटौँ भनेर उसको हृदय चाहिँ त्यति साह्रो उत्साहित हुन्छ भन्छ। के हरेक शनिबार तपाईँ चर्च जानको निम्ति तपाईँको हृदयले तपाईँलाई यो भजनकारले लेखे झैँ कहिले म गएर परमेश्वरलाई आराधना गर्नु भन्ने कुरा तपाईँको हृदयमा हुन्छ हुँदैन? विदेशमा हुनेहरूलाई, म विदेशमा आफै भएको कारणले गर्दा म पनि भन्न चाहन्छु, हामी प्रत्येक जो विदेशमा छौँ के हरेक आइतबार हामी परमेश्वरको निम्ति, परमेश्वरलाई भेट्नको निम्ति, परमेश्वरलाई आराधना गर्नको निम्ति, परमेश्वरको वचनलाई सुन्ने कुराको निम्ति हामी त्यसै नै तृष्णा गर्न सक्छौँ? यदि तपाईँ त्यो कुरा सम्भव छैन भनेर भन्नुहुन्छ भने यहाँ भजनकारले यो कुरा भनिराखेका छन्, यो कुरा लेखिराखेका छन् र आफ्नो जीवनको चाहनालाई प्रकट गरेका छन्। त्यो भएर म यो धेरै लामो कुरा भन्न चाहन्न, तर यो वचनले प्रष्टसँग भन्दछ कि परमेश्वरको चाहना गर्ने व्यक्ति बन्नुपर्छ भनेर। अनि त्यो व्यक्तिले भन्दछन्, प्रभु म तपाईँको निम्ति मरिमेट्दछु, म मेरो जीवनमा प्रभु म तपाईँलाई कहिले भेटौँ भनेर म चाहना गर्छु भनेर भन्दछन्। प्रभुलाई त्यो व्यक्ति मनपर्छ, किनकि प्रभुले त्यो भन्नुभयो। यो कसरी परमेश्वरले यसरी भन्नुभएको छ कि परमेश्वरको नजर चाहिँ धर्मात्माहरूमाथि, निर्दोष मानिसहरूमाथि, धर्मात्मा मानिसहरूमाथि, धार्मिकतामा चल्नेहरूमा मानिस, धार्मिकतामा चल्ने मानिसहरूमाथि उहाँको नजर चाहिँ हर समय रहन्छ भनेर प्रभुको वचनले भन्दछ। प्रियहरू, के हामीले दिलो ज्यानले परमेश्वरलाई खोजेका छौँ? आज यो वचन सुन्दै गर्दा त्यो चाहना राख्नुहोस् परमेश्वरलाई खोज्ने, त्यो चाहना राख्नुहोस् परमेश्वरलाई हेर्ने। तपाईँको जीवन कहिले एउटै रहने छैन प्रियहरू। तपाईँ आशिषित व्यक्ति बन्न थाल्नुहुन्छ, तपाईँले परमेश्वरलाई गहिराइमा जान्न थाल्नुहुनेछ। यो भजनकारले भनेअनुसार, भजनसङ्ग्रह 42 भनेअनुसार साँच्चै नै हामीले हाम्रो प्राणले चाहिँ परमेश्वरको चाहना गर्नुपर्ने हुन्छ प्रियहरू। यसले चाहिँ हाम्रो जीवनलाई आशिषित बनाउँछ प्रियहरू। आजको वचन सम्पूर्ण कुरालाई म यतिमै राख्दै फेरि पनि सबलाई जय मसीह।